रासपाका सभापति रवि लामिछानेको तर्फबाट दायर भएको बन्दी प्रत्यक्षीकरणको रिट हिजो पनि हेर्दा हेर्दैमा। द्वन्द्व पीडितलाई केन्द्रमा राखेर काम गर्न मानव अधिकार आयोगको आग्रह। दुर्गा परसाई सहित 53 जनालाई अनुसन्धानका लागि 2 दिन हिरासतमा राख्न अनुमति। कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्मको चित्त बुझ्ने गरी निजामती विधेयक आउन नसक्ने कंग्रेस नेता खतिवड़ाको भनाई। निजामती विधेयकमा कुलिङ पिरियडको व्यवस्था छैन, राख्नै परे संविधानमै राख्न महासचिव पाण्डेको आग्रह। सञ्चार मन्त्री गुरुङ भन्छन्, राजावादीहरूको आन्दोलनमाथि सरकारले प्रतिबन्ध लगाउन सक्छ। पतञ्जलि जग्गा प्रकरणबारे गरिएको अनुसन्धान प्रतिवेदन अख्तियार पठाउने संसदीय समितिको निर्णय। निर्यात वृद्धि भएपछि प्रधानमन्त्रीले भने अर्थतन्त्र सकारात्मक बाटोमा लैजाँदैछौँ। बहुमतको घमण्ड गर्दा सरकारबाट सडकमा पुग्ने माओवादी अध्यक्ष प्रचण्डको चेतावनी। मुख्य योजनाकार जीवी राई मुद्दा किन रविलाई भन्दै सर्वोच्चमा रविका कानुन व्यवसायीहरूको प्रश्न। संयुक्त जनआन्दोलनको छेकोमा पूर्व राजासँग 4 शीर्ष राजावादी नेताहरूको लन्च मिटिङ। गठबन्धनमा भएपछि सबै आफूले भनेको जस्तो नहुने हुँदा सम्झौता गर्नुपर्ने प्रकाश शरण महतको भनाई। 73 आइएसपीलाई 15 दिनभित्र बक्यौता बुझाउन दूरसञ्चार प्राधिकरणको निर्देशन। भुटानी शरणार्थी प्रकरणमा दोषी देखिएर जेल गए भन्दै टोपबहादुर लक्षित नारायण काजी श्रेष्ठको टिप्पणी। ऋषिकेशकी पत्नी अञ्जला जोडिएको ठगी मुद्दाको पेशी तेस्रो पटक पनि सर्यो। ग्वारको फ्लाइओभरको निर्माण कार्य सकियो, फ्लाइओभरमा धमाधम कालोपत्रे सुरु। रासपाको जनयात्रा आगामी जेठ 23 गते, संगठन चलायमान हुने नेताहरूको दावी। संसदीय समितिमा प्रतिपक्षीलाई बोल्न नदिएको भन्दै नेकपा माओवादी केन्द्रका सांसद अमरलाल मोदीको आपत्ति। टिकटक गर्लको हनीट्यापमा सरकारी कर्मचारी, काठमाडौँमा घर जग्गा बार्गेनिङ। आईएसआईसँग सम्बन्ध भएको आरोपमा दिल्लीमा एक नेपाली विरुद्ध मुद्दा। मधेसका मुख्यमन्त्री भन्छन् कर्मचारीमा काम गर्ने मनसाय कम देखियो। डिभिजन वन कार्यालय कञ्चनपुरका प्रमुख अधिकृतमाथि कालोमोसो। कर्णाली सरकारले तिलागाउँमा एक सातापछि पठायो राहत। सहकारीको ऋण नतिरेर फरार एमाले नेता कृष्ण अर्याल पक्राउ। राहदानी विधेयकमा परराष्ट्रले माग्यो सुझाव। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव साक्य भन्छन् लोडसेडिङको हल्ला हो, कुनै सत्यता छैन। मधेसमा जनमतका कुशवाहा र यादव मन्त्री बन्दै। बजेट वक्तव्य लेखनको अन्तिम तयारीमा अर्थ मन्त्रालय। युनेस्को नेपाल प्रमुख र पर्यटन मन्त्री बीच भेटवार्ता, लुम्बिनीलाई खतरा सूचीमा नराख्न पहल। पदमार्गमा अब देशभरि एउटै मापदण्ड लागू हुने। अर्थतन्त्र चलायमान र लगानीलाई सहज बनाउने बजेट ल्याउन निजी क्षेत्रको सुझाव। बैंकिङले उचाल्यो शेयर बजार, घट्यो कारोबार। जुडो च्याम्पियनसिपमा सहभागी हुनका लागि 12 खेलाडीसहित 14 सदस्यीय नेपाली टोली ढाका प्रस्थान। NBA volleyball league अन्तर्गत पुरुषतर्फ एपीएफको विजयी सुरुवात। सूर्य नेपाल च्यालेन्ज गल्फ अन्तर्गत तेस्रो दिन पनि शुक्र राईको अग्रता कायमै। पाकिस्तानसँगको सङ्घर्ष अन्त्यमा ट्रम्पको दावी भारतले फेरि गर्यो अस्वीकार। 175 अर्ब डलरको गोल्डेन डोम जसले हवाई तथा मिसाइल आक्रमणबाट अमेरिकालाई बचाउनेछ। युक्रेनको ड्रोन हमलामा मस्को विमानस्थलको उडान अवरुद्ध। विश्वभरका इजरायली मिसनहरूमा सुरक्षा बढाउन नेतन्याहुको आदेश। आलोचनाबीच ट्रम्पले स्वीकारे कतारले उपहारमा दिएको विमान। र स्वास्थ्य जानकारीमा अचानक नाकबाट रगत आउने कारण के हो, कसरी रोक्ने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्त्यसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल जेठ महिनाको 9 गते शुक्रबार, इस्वी सम्वत मे 23 2025। आज अपरा एकादशी व्रत, चित्तधर हृदय जन्म जयन्ती, युग कवि सिद्धिचरण श्रेष्ठ जन्म जयन्ती। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईमाझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ रवि लामिछानेको रिट सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको तर्फबाट दायर भएको बन्दी प्रत्यक्षीकरणको रिट हिजो पनि हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले रिट हेर्दा हेर्दैमा राखेको हो। लामिछाने र पूर्व डीआईजी छविलाल जोशी दुवैतर्फका अधिवक्ताहरूको बहस सकिएको छ। त्यस्तै सरकारी वकिलको बहस पनि सकिएको छ। अब जाहेरवालाको तर्फबाट बहस बाँकी रहेको छ। लगत्तै जवाफी बहसपछि उक्त रिटमा आदेश आउनेछ। यसअघि मंगलबार लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले बहस गर्दा गर्दै समय अपुग भएपछि हेर्दा हेर्दैमा राखिएको थियो। बुधबार भने संवैधानिक इजलासमा न्यायाधीश बस्नुपर्ने भएपछि सुनवाई भएको थिएन। हिजो बिहिबार भने वरिष्ठ अधिवक्ता श्रेष्ठले बहस सकाउनु भएको छ। लामिछानेका तर्फबाट वकिलको बहस सकिएपछि पूर्व डीआईजी जोशीका तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा लगायतले बहस गर्नुभएको छ। लामिछाने र जोशी दुवैजना सहकारी ठगी प्रकरणमा कारागार कार्यालय भैरहवा रूपन्देहीमा पूर्वपक्षका लागि थुनामा छन्। राष्ट्रिय मानवाधिकार आयोगले द्वन्द्व पीडितलाई विश्वासमा लिएर काम गर्न आग्रह गरेको छ। पीडितहरूको स्वीकार्यता, विश्वसनीयता र सहयोगबाट मात्रै संक्रमणकालीन न्याय टुङ्गोमा पुग्दछ भन्ने कुरामा आयोग स्पष्ट रहेको बिहिबार सहसचिव एवं प्रवक्ता डाक्टर टीकाराम पोखरेलले विज्ञप्ति जारी गर्दै बताउनु भएको छ। नेपाल सरकारले विगत 2 वर्षदेखि रिक्त रहेको संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगहरू गठन गरेको सन्दर्भमा द्वन्द्व पीडितहरूले आयोग गठन प्रक्रियाप्रति गरेको असहमतिप्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। पीडितहरूको स्वीकार्यता, विश्वसनीयता र सहयोगबाट मात्र संक्रमणकालीन न्याय टुङ्गोमा पुग्दछ भन्ने कुरामा आयोग स्पष्ट छ। विवाद र असहमतिलाई वार्ता र संवादबाट मात्रै निकास दिन सकिने हुँदा द्वन्द्व पीडितलाई न्याय सुनिश्चित हुने विश्वास दिलाउनु आवश्यक रहेको आयोगले बताएको छ। संक्रमणकालीन न्याय टुङ्ग्याउन विगतमा गरिएका प्रयासहरूको असफलताबाट पाठ सिक्दै पुनः सो नियति नदोहोरियोस् भनी सम्बन्ध सबै पक्ष गम्भीर हुन आवश्यक रहेको आयोगको विज्ञप्ति मार्फत भनिएको छ। संक्रमणकालीन न्याय पीडितको सन्तुष्टिमा केन्द्रित हुनुपर्ने कुरामा आयोग दृढ रहेको पनि विज्ञप्तिमा बताइएको छ। काठमाडौँ जिल्ला अदालतले तिनकुने घटनाका मुख्य आरोपी दुर्गा परसाईसहित 53 जनालाई अनुसन्धानका लागि थप 2 दिन हिरासतमा राख्न अनुमति दिएको छ। गत 15 चैत्रमा काठमाडौँको तिनकुनेमा राजावादीहरूले आयोजना गरेको प्रदर्शन हिंसात्मक बनेपछि 2 जनाको ज्यान गएको थियो भने आगजनी र लुटपाटका घटनाहरू भएका थिए। प्रहरीले सोही दिनदेखि केहीलाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता अपिलराज बोहराले जानकारी दिनुभएको छ। उनीहरूमाथि आपराधिक उपद्रव, राज्य विरुद्धको कसुर र सङ्गठित अपराधमा अनुसन्धान भइरहेको छ। राज्य विरुद्धको कसुरमा 28 जनामाथि अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले निजामती सेवा विधेयकमा कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्मको चित्त बुझाउन नसकिने स्पष्ट पार्नु भएको छ। सिंहदरबारमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सभापति खतिवड़ाले निजामती सेवाको कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्म 0 तहदेखि 15औं तहका कर्मचारीहरूसँग सबैको चित्त बुझ्ने गरी आउन विधेयक नसक्ने बताउनु भएको छ। बिहिबार निजामती सेवा विधेयकमा राखिएका कुलिङ पिरियड राख्न नहुने माग गर्दै मुख्य सचिव एकनारायण अर्याल र संघीय सांसद सचिवालयका महासचिवको टोलीले सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाललाई भेट गरेको थियो। भेटबारे टिप्पणी गर्दै सभापति खतिवड़ाले निजामती विधेयक भनेको कर्मचारीको संविधानमा भएको बताउनु भएको छ। स्वार्थको द्वन्द्वका कारण मुख्य सचिव सचिवहरू आफैले गरेको निर्णय उल्ट्याउन अर्को ठाउँ गएको उदाहरण धेरै रहेको पनि उहाँले बताउनुभयो। कुलिङ पिरियड राख्दा कोही पनि कर्मचारीमाथि अविश्वास नगरेको भन्दै 30 वर्ष सेवा गरिसकेपछि 2 वर्ष आराम गरेर आवश्यक परेको बेलामा पुनः सरकारका लागि काम गर्न आउन भनेको बताउनु भएको छ। राजनैतिक नेतृत्वसँग कुरा गरेर फाइदा लिने कामको अन्त्य गर्न कुलिङ पिरियड राखिएको बताउनुभयो। सभापति खतिवड़ाले समितिबाट पारित भएको निर्णयमा समिति अडिग रहेको र छिटोभन्दा छिटो विधेयक सदनमा लैजाने पक्षमा रहेको पनि स्पष्ट पार्नुभयो। निजामती सेवा विधेयकमा राखिएको कुलिङ पिरियड राख्न नहुने माग गर्दै संघीय संसद सचिवालयका महासचिव सहितको टोलीले राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाललाई भेट गरेको छ। बिहिबार सिंहदरबार स्थित अध्यक्षको कार्यकक्षमा पुगेर महासचिव सहितका सचिवहरूले अध्यक्ष दाहालसँग निजामती विधेयकबाट कुलिङ पिरियड हटाउन आग्रह गरेका हुन्। अध्यक्ष दाहालसँगको भेटपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै महासचिव पद्मप्रसाद पाण्डेले निजामती कर्मचारी रिटायर भएपछि 2 वर्षसम्म कुनै सरकारी वा संवैधानिक निकायमा नियुक्त हुन नपाउने विषयले रिटायर हुने बेलामा वा भइसकेपछि डिस्क्वालिफाइड गराएर रिटायर गराउन उपयुक्त नहुने आफूहरूको आग्रह रहेको बताउनु भएको छ। उहाँले नियुक्ति गर्ने कि नगर्ने भन्ने कुरा सम्बन्धित निकाय सरकारले आफै गर्न सक्ने भएकाले रिटायर हुँदै गर्दा कर्मचारीको अपमान गर्न नहुने बताउनुभयो। कुलिङ पिरियड राख्नु भनेको आफैमा संवैधानिक विषय नभएको र कुन संविधान निकायमा कुन पदाधिकारी वा कस्तो योग्यता भएको व्यक्ति नियुक्ति हुनुपर्छ भन्ने कुरा संविधान आफैले बोलेको पनि स्पष्ट पार्नु भएको छ। निजामतीबाट आउट भइसकेका कर्मचारीलाई निजामती ऐनको विषय नरहेको बताउनुभयो। कुलिङ पिरियडका बारेमा कर्मचारीको विरोध नरहेको भन्दै राख्ने नै भए संविधान वा संवैधानिक निकायमा पदाधिकारी नियुक्ति सम्बन्धी सेवा शर्त सम्बन्धी ऐनमा राख्नुपर्ने प्रस्ताव गर्नुभएको छ। जुन पदमा नियुक्ति गरिने हो त्यही सम्बन्धी कानुनमा नराख्ने हो भने संविधान विपरीत हुने उहाँको भनाइरहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले राजावादीहरूको आन्दोलनलाई प्रतिबन्ध लगाउने अधिकार सरकारलाई रहेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा मन्त्री परिषद बैठकका निर्णय सुनाउने क्रममा सञ्चारकर्मीको प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। राजतन्त्र पुनर्स्थापना गर्ने कुरा संविधान विरोधी काम भएको उल्लेख गर्दै अहिलेसम्म सरकारले उदारपूर्वक संविधानको विरोध, स्थापित लोकतन्त्रको मूल्य मान्यताको विरोध गर्ने र वर्तमान शासन प्रणाली उल्ट्याउन चाहनेहरूलाई पनि सभा आन्दोलनका कार्यक्रमहरू गर्न दिएको बताउनुभयो। आन्दोलन गर्न दिने कुरा सरकारको कायरता नभई उदारता भएको र कमजोरी नठान्न चेतावनी पनि दिनुभएको छ। संविधान तथा जनता विरोधी गतिविधि गरिराख्नेलाई सधैँलाई छुट दिन नसकिने उहाँले बताउनुभयो। मन्त्री गुरुङले राजावादीहरूको आन्दोलनको गतिविधिले कस्तो रूप लिन्छ त्यही अनुसार सरकारले आफ्नो कदम अगाडि बढाउने पनि बताउनु भएको छ। संसदीय समितिले पतञ्जलि जग्गा प्रकरणबारे गरिएको अनुसन्धान प्रतिवेदन अख्तियार पठाउने निर्णय गरेको छ। बिहिबार बसेको सार्वजनिक लेखा समितिको बैठकले पतञ्जलि प्रकरणलाई लिएर गरेको अनुसन्धान प्रतिवेदन अख्तियार पठाउने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै समिति सभापति ऋषिकेश पोखरेलले पतञ्जलि जग्गा प्रकरणसँग जोडिएको सार्वजनिक लेखा समितिमा उजुरी आएको र मन्त्रालय र विभिन्न ठाउँमा सोधपुछ गरी प्रतिवेदन बनाएकोमा बैठकले थप अनुसन्धान र आवश्यक प्रक्रिया अगाडि बढाउन अख्तियारमा सिफारिस गर्ने निर्णय गरेको बताउनुभयो। बैठकले सार्वजनिक लेखा समितिमा आएका उजुरीहरूबारे अध्ययन गर्न गठित 7वटा उपसमितिको समय 1 महिनाका लागि थप गर्ने निर्णय गरेको छ। सभापति पोखरेलले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबारे उपसमितिको प्रतिवेदनमा कसैले पनि अविश्वास नरहेको र अख्तियारमा थप अनुसन्धानका लागि पठाइसकिएको जानकारी पनि दिनुभयो। नेपालमा विगत 10 वर्षमा मनसुन जन्य 8441 घटना भएका छन्। बिहिबार बसेको संघीय सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी निर्देशक इन्जिनियर दिनेश प्रसाद भट्टले यसबारे जानकारी गराउनु भएको हो। मनसुन जन्य विपदका कारण विगत 10 वर्षमा बाढीका कारण 1602वटा घटना भएका छन्। यस्तै पहिरोका कारण 2840, भारी वर्षाका कारण 1597, चट्याङका घटनाहरू पनि बढेर गएको बताउनु भएको छ। विगत 10 वर्षमा चट्याङका घटना 2400 भएको बताउनुभयो। यस वर्ष गत वर्षको भन्दा बढी पानी पर्ने र तातो पनि सरदर भन्दा बढी हुने उहाँले बताउनु भएको छ। यस वर्ष गत वर्षको भन्दा बढी प्रताडित हुन सक्ने आकलन रहेको र सोही अनुसार पूर्व तयारीको काम गरिरहेको बताउनुभयो। मनसुन जन्य क्षति न्यूनीकरणका लागि नीतिगत र संरचनागत सुधार जरुरी रहेको पनि उहाँले स्पष्ट पार्नु भएको छ। सबै काम सङ्घबाट गर्न नसकिने भन्दै स्थानीय तहलाई उसको जिम्मेवारी दिनुपर्ने बताउनुभयो। स्थानीय तहको क्षमता विकास गर्न पनि जरुरी रहेको उहाँको भनाइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको अर्थतन्त्र सकारात्मक बाटोमा लैजाँदै गरेको बताउनु भएको छ। बिहिबार सामाजिक सञ्जालमा बितेका 10 महिनामा गत वर्षको तुलनामा निर्यात 73% वृद्धि भएको उल्लेख गर्दै मुलुकको अर्थतन्त्र सकारात्मक बाटोमा लैजाँदै गरेको बताउनुभयो। विगतका 10 महिनामा गत वर्षको तुलनामा निर्यात 73% वृद्धि भएको छ। यस अवधिमा 2 खर्ब 18 अर्ब रुपियाँको निर्यात भएको छ। अर्थतन्त्र सकारात्मक बाटोमा लैजाँदैछौँ, प्रधानमन्त्री ओलीले भन्नुभयो। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सरकारले बहुमतको घमण्ड गरेको आरोप लगाउनु भएको छ। उहाँले बहुमतको घमण्ड गरेर भ्रष्टाचारीलाई चोख्याउने र जनताको हितमा काम गर्नेलाई पाखा लगाउने काम गरेको समेत दावी गर्नुभयो। जनतासँग माओवादी मध्यपहाडी लोकमार्ग जागरण अभियानको क्रममा बागलुङको बुर्तिबाङ र गलकोटमा आयोजित सभामा बोल्दै दाहालले बहुमतको घमण्ड गर्दा सरकार सडकमा पुग्ने चेतावनी पनि दिनुभयो। उहाँले देशमा भ्रष्टाचार बढाउने काम वर्तमान सरकारले गरेको आरोप समेत लगाउनु भएको छ। भ्रष्टाचारीहरूलाई कारवाही गर्न खोज्दा माओवादी नेतृत्वको सरकार ढाल्ने काम भयो। उहाँले देशी विदेशी शक्तिले माओवादीले काम गरिरहेको देखि नसकेको पनि बताउनुभयो। उहाँले माओवादीले गरेका राम्रा कामको प्रचार गर्न नसक्दा सरकारबाट बाहिरिनु परेको समेत बताउनु भएको छ। निराश भएका जनतालाई आशा जगाउन पनि राजमार्गको यात्रा गरेको उहाँको भनाइरहेको छ। उहाँले 2065 को सरकारले दूरगामी निर्णय र काम थालेको पनि दावी गर्नुभयो। हिमालको फेदीमा अर्को राजमार्ग आवश्यक छ। ती राजमार्ग जोड्न उत्तर दक्षिण करिडोर चाहिएकाले काली गण्डकी लगायतका करिडोर बनेको उहाँको भनाइरहेको छ। राष्ट्रिय एकता कायम गरी यी पूर्वाधार अब स्तरीय बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। एक अर्को प्रसङ्गमा उहाँले उत्तर गंगा जलाशययुक्त जलविद्युत आयोजना बागलुङतर्फ बनाउनु पर्ने धारणा राख्नु भएको छ। रुकुमकी बागलुङ भन्ने भइरहेको अवस्थामा सस्तो र सहज रूपमा बनाउन सकिने र धेरै विद्युत उत्पादन हुने भएकाले बागलुङतर्फ बनाउने काममा पहल गर्ने भन्दै स्थानीयलाई आश्वासन दिनुभएको छ। यो अभियान माओवादीको मात्र नभई आम नागरिकको भइसकेको उहाँले दावी समेत गर्नुभयो। यो अभियान जस्तै पार्टी पनि सबैको आशा र भरोसाको बनाउने उहाँले स्पष्ट पार्नु भएको छ। जनतामा माओवादीप्रति आशा र भरोसा पलाएको समेत उहाँले दावी गर्नुभएको छ। पूर्व उपप्रधानमन्त्री तथा माओवादी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले माओवादीले क्रान्तिको बाटो नभुलेको बताउनुभयो। उहाँले युगान्तकारी परिवर्तनले लोकतान्त्रिक गणतन्त्र ल्याएको भन्दै यो लोकतन्त्र परम्परागत नभई समाजवाद उन्मुख भएको पनि बताउनु भएको छ। रवि लामिछानेका कानुन व्यवसायी वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठले अनुसन्धान नै नगरी रविमाथि मुद्दा चलाइएको आरोप लगाउनु भएको छ। आफूलाई थुनामुक्त माग गर्दै रविले दायर गरेको निवेदनमा बहस गर्दै बिहिबार श्रेष्ठले यसअघि महान्यायाधिवक्ताको कार्यालयमै रवि लामिछानेमाथि कुनै अनुसन्धान नभएको र उजुरी पनि नपरेको भनी पत्र नै दिएको स्मरण गराउनु भएको छ। महान्यायाधिवक्ताको कार्यालय भन्छ, अनुसन्धान नै गरिएको छैन। अनुसन्धान नै नगरी थप वा पूरक अभियोजनका लागि सरकारी वकिलले निर्देशन दिनुपर्नेमा संसदीय समितिको प्रतिवेदन कार्यान्वयनको नाममा प्रहरी स्वयं सक्रिय भयो। राज्यको बदनियत यहाँ देखिन्छ, बिहिबार बहसमा श्रेष्ठले भन्नुभयो। त्यस्तै संसदीय विशेष समितिको प्रतिवेदनले मुख्य योजनाकार र जिम्मेवार व्यक्ति जीबी राईलाई देखाए पनि उनलाई हालसम्म पनि पक्राउ नगरिएको तर रविलाई भने बदनियतपूर्ण रूपमा थुनामा राखिएको श्रेष्ठले दावी गर्नुभएको छ। संसदीय विशेष समितिको प्रतिवेदनले मुख्य योजनाकार जीबी राईलाई देखाएको छ अनि मुद्दा किन रविलाई, इजलासमा श्रेष्ठले प्रश्न गर्नुभयो। उहाँले थप्नुभयो, पैसा लैजान रविको कुनै भूमिका छैन। खर्चको हकमा एउटा संस्थाको सञ्चालक हुँदा त्यो पनि अध्यक्षले ल्याएको पैसाको चेक काटेको हो। दुई पटक गरी 1 करोड 81 लाख रुपियाँको चेक गोर्खा मिडियाको नाममा काटिएको छ। तर उच्च अदालतको थुनचेक आदेशमा रविकै योजना, जानकारी र सक्रियतामा यो सब भनिएको छ।
पूर्व राजा ज्ञानेन्द्र शाहले शीर्ष 4 जना राजावादी नेताहरूसँग हिजो सामूहिक भेटवार्ता गर्नुभएको छ। सोल्टी होटलमा लन्चसहित करिब 1.5 घण्टा कुराकानी भएको स्रोतले बताएको छ। आउँदो 15 जेठदेखि सुरु हुने संयुक्त आन्दोलनलाई प्रभावकारी र निर्णायक बनाउने दौडधुडमा रहेका राजावादी नेताहरूले यसैको सल्लाहका रूपमा पूर्व राजालाई भेटेको बताइएको छ। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल, राप्रपा नेपालका अध्यक्ष कमल थापा र राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्ट पूर्व राजा भेट्न सोल्टी होटल पुगेका थिए। भेटवार्ताको विषयवस्तुबारे स्रोतले विस्तृत बताउन चाहेन। यद्यपि संयुक्त जनआन्दोलनलाई कसरी प्रभावकारी बनाउने तथा राजावादीहरूबीच आपसी समझदारी र विश्वास बढाउने विषयमा कुराकानी भइरहेको बताइएको छ। यसअघि पनि राजावादी नेताहरूले कहिले समूहमा त कहिले एक्ला एक्लै पूर्व राजासँग भेटवार्ता गरिरहेका छन्। केही दिन अघि पूर्व राजा ज्ञानेन्द्र नगरकोटमा बसेर भेटवार्ता गर्नुभएको थियो। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीको 15औं महाधिवेशन निर्धारित समयमा नहुने बताउनु भएको छ। कंग्रेस तनहुँले आयोजना गरेको भेटघाट कार्यक्रममा बोल्दै अहिलेसम्मको तयारी हेर्दा मङ्सिरमै महाधिवेशन नहुने प्रश्न भइसकेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, महाधिवेशनको तयारी गर्ने जिम्मेवारी मेरो छैन, सभापतिबाट अवरोध हुँदैन, तर विगतदेखि नै एक वर्ष थप्ने चलन छ। आम निर्वाचन र पार्टीको महाधिवेशन सँगसँगै भयो भने पनि हामीलाई घाटा नै छ। हाम्रो तरिका त्यही हो, विपक्षीसँग लड्ने भन्दा आफ्नो पार्टीभित्रको निर्वाचन महानिर्वाचन भइरहेको हुन्छ। उहाँले चुनावको मुखमा महाधिवेशन गर्दा विपक्षीलाई सघाएर आफ्नैलाई हराउन पार्टीका उम्मेद्वारहरू लाग्ने बताउनुभयो। उहाँले भन्नुभयो, एक्लै लड्दा लक्ष्य भेट्न नसक्ने भए पनि अरूसँग मिल्नुपर्ने हुन्छ। एक्लै लड्दा 2074मा 23 सिट, मिलेर लड्दा 60 सिट पुगेको हो, नत्र त्यही हालत हुन्थ्यो। हामीले जतिसुकै भने पनि सिद्धान्त र विधिको हिसाबले एक्लै लड्ने कुरा ठिक छ। आउँदो दिनमा लड्ने 2084मा एक्लै लड्ने तर अरूसँग गठबन्धन नगर्ने भन्दा पार्टीभित्र गठबन्धन त हुनु पर्यो नि। पार्टीभित्र पनि गठबन्धन नगर्ने, अरूसँग पनि नमिल्ने भए परिणाम शून्य हुन्छ कि हुँदैन भनेर उहाँले प्रश्न गर्नुभयो। उहाँले सरकारमा नभएपछि आफूले भनेको केही गर्न नसक्ने र बजेट हाल्न पनि नसक्ने भएकाले मिलेर जानुपर्ने बाध्यता आइलागेको सुनाउनु भएको छ। गीतेन्द्र बाबु राई अध्यक्ष भएको गोर्खा मिडिया प्रणालीका तत्कालीन दुई साझेदार रवि लामिछाने र छविलाल जोशी थुनामा छन्। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहनुभएका लामिछाने र पूर्व डीआईजी जोशी दुवै यतिखेर रूपन्देही कारागारभित्र छन्। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले जोशीलाई 5 महिना अघि गएको माघ अन्तिम साता थुनामा पठाउने आदेश गरेको थियो। त्यस यता उनी थुनामै छन्। त्यति बेला जिल्ला अदालत रूपन्देहीले लामिछानेलाई धरौटीमा छाडेको थियो। जिल्ला अदालत रूपन्देहीले मागेको 1 करोड रुपियाँ धरौटी बुझाएपछि रविलाई थुनामुक्त गरिएको थियो। लामिछानेको हकमा जिल्ला अदालतले दिँदै आएको धरौटीको सुविधा उच्च अदालत तुलसीपुरको इजलासले रोक्यो। रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा थुनामा बस्नुपर्ने मागसहित उच्च पुगेका जिल्ला सहकारी वकिल कार्यालय रूपन्देहीको माग अनुसार बुटवल इजलासले चैत्र 22मा थुनामा राख्ने आदेश गर्यो। त्यसो त रूपन्देही बाहेक मुद्दा चलेका पोखराको सूर्यदर्शन, चितवनको सहारा र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा जिल्ला अदालतले धरौटीमा छाडेको थियो। जोशीले समेत त्यही सहुलियत पाउँदै आएका थिए, तर रूपन्देही जिल्ला अदालतले भने जोशीको उक्त क्रमलाई पूर्णविराम लगाएको थियो। रविलाई त्यही रात काठमाडौँबाट पक्राउ गरी रूपन्देही कारागार चलान गरिएको थियो। करिब 2 महिनादेखि लामिछाने र 5 महिनादेखि जोशी थुनामा छन्, तर लामिछाने र जोशी दुवैजनाका परिवारले उच्चको आदेश विरुद्ध बन्दी प्रत्यक्षीकरणको निवेदन सर्वोच्चमा दिएका छन्। सर्वोच्चमा सुनवाई हेर्दा हेर्दैमा रहेको छ। सुप्रिम सहकारी बाहेक पोखराको सूर्यदर्शन, चितवनको सहारा, काठमाडौँको स्वर्णलक्ष्मी र पर्साको सानो पाइला सहकारीको ठगीमा उनीहरू जोडिएका छन्। 5 सहकारी ठगीका मुख्य योजनाकार भने ओखलढुङ्गाका गीतेन्द्र बाबुराई जीवी हुन्। उनकै योजनामा बचतकर्ताले सहकारीमा राखेको अरबौं रुपियाँ अपचलन भएको थियो। गोर्खा मिडिया नेटवर्क सञ्चालन गर्दा जीवी राईसँग रवि र छवि जोडिएका हुन्। प्रहरी र सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय विशेष छानबिन समितिले सहकारीको रकम गोर्खा मिडियामा गएको खुलेपछि उनीहरू विरुद्ध मुद्दा समेत चलाइएको हो। प्रहरीले पूर्व डीआईजी जोशीलाई 2081 असोज 6 गते पक्राउ गरेको थियो भने लामिछानेलाई कार्तिक 2 गते पक्राउ गरेर कानुनी दायरामा ल्याएको थियो। बचतकर्ताको अरबौं रकम हिनामिना भएको 5वटै सहकारीका सञ्चालक भने जीवी राई नै हुन्। राईले नै सहकारीको रकम अपचलन गर्न अनेक किसिमका डमी कम्पनी सञ्चालन गरेर अरबौं रकम अपचलन गरेको खुलिसकेको छ। उनी बाहेक उनको सिंगो परिवार नै सहकारीको ठगीमा जोडिएका छन्। ग्यालेक्सी टिभीमा जोशी सञ्चालक र लामिछाने प्रबन्ध निर्देशक थिए, तर जीवी अझै कानुनी दायरामा आएका छैनन्। करिब 2 वर्षदेखि उनी सम्पर्कविहीन छन्। रमेश लेखक गृहमन्त्री भएपछि केही महिना जीवीबारे चासो देखाइएको थियो, तर पछिल्लो समय जीवी राई प्रहरीको खोजीको सूचीमै छैनन्। लेखक मन्त्री भए लगत्तै प्रहरीको एक टोली जीबी बस्दै आएको भनिएको मलेसिया समेत पुगेको थियो, तर टोलीले कुनै उपलब्धि हासिल गरेन। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एक अधिकारीका अनुसार प्रहरीले जीबी राईलाई खासै चासो दिएको छैन। ती अधिकारी भन्छन्, हामीले औपचारिक रूपमा त खोजी जारी नै राख्छौँ भन्छौँ, तर उनी मलेसियामा छन् भन्ने थाहा पाएपछि भने के खोजी गर्नु, त्यो दुई देशबीचमा हुने कूटनीतिक सम्बन्धमा भर पर्ने कुरा भइसक्यो। प्रहरी आफै मलेसिया पुगेर ल्याउने कुरा हुँदैन। राई नेपालमा नरहेको निष्कर्ष निकालेको प्रहरीले उनको खोजीका लागि प्रहरीको अन्तर्राष्ट्रिय अपराध संगठन इन्टरपोल समेत गुहारिसकेको छ। इन्टरपोल मार्फत उनी मलेसिया रहेको खुले पनि पक्राउ पर्न सकिरहेका छैनन्। मलेसिया प्रहरीले राईलाई पक्राउ गरी नेपाल प्रहरीलाई बुझाउन इन्कार गरेपछि उनी त्यहीँ सुरक्षित रहेका हुन्। केन्द्रीय प्रहरी प्रवक्ता एसएसपी रमेश थापाका अनुसार प्रहरीले फरार आरोपीलाई पक्राउ गर्न सम्पूर्ण प्रयास गरिरहेको तर पक्राउ गर्न नसकिरहेको बताएका छन्। उनले भने, राई नेपालमा नभेटिएपछि उनको खोजीका लागि इन्टरपोलदेखि प्रहरी प्रहरीबीचको सम्बन्धतर्फ खोजीका प्रयास गरेका थियौँ, तर सफलता मिलेको छैन। अझै खोजी कार्य जारी छ। गृह मन्त्रालयका प्रवक्ता सहसचिव रामचन्द्र तिवारीले पनि राईको खोजी कार्य जारी रहेको जानकारी दिएका छन्। हामीले विभिन्न माध्यमबाट खोजी जारी राखेका छौँ, प्रहरीले अनुसन्धान गर्ने हो त्यो गरिरहेको छ। उता राजसभा कार्यकर्ताहरूले भने आफ्ना सभापति पक्राउ गर्नु मात्र सरकारको उद्देश्य भएकाले सहकारीका मुख्य आरोपी राईलाई पक्राउबारे सरकार मूक दर्शक बनेको आरोप लगाएका छन्। जीबीले मलेसियामा व्यवसाय गरेर बसेका कारण उनलाई नेपाल फर्काउन मलेसिया सरकार अनिच्छुक देखिएको प्रहरी अधिकारीहरू नै बताउँछन्। सहकारी ठगी प्रकरणबारे जिल्ला अदालत कास्कीले जीबी राईसहित 18 जना विरुद्ध पहिलो पटक 2080 साउनमा पक्राउ अनुमति दिएको थियो। यसरी नै राईकै सहोदर दाईहरू 50 वर्षीय अनन्त बाबु राई र 47 वर्षीय देवेन्द्र बाबु राई समेत फरार रहेका छन्। जीबी राई मलेसिया पुगे पनि उनका दाईहरू भने भारतमा लुकेको आशंका प्रहरीले गरेको छ। कास्की प्रहरीले जीबी राईलाई पक्राउ गर्नका लागि पुनः प्रक्रिया थालेको बताएको छ। इन्टरपोलले राईलाई रेड नोटिसमा राखिसकेको छ। कास्की प्रहरीले गएको जेठमा नै जीबीको राहदानी रद्द गर्नुपर्ने निष्कर्षसहित परराष्ट्र मन्त्रालय र राहदानी विभागलाई पत्र लेखेको थियो, तर कानुनी प्रावधानका कारण उनको राहदानी अझै रद्द भएको छैन। दूरसञ्चार नियामक नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवा प्रदाय गरिरहेका 73 कम्पनीलाई रोयल्टी र ग्रामीण दूरसञ्चार विकास कोष अन्तर्गतको बक्यौता नतिरी कारवाही गर्ने चेतावनी दिएको छ। प्राधिकरणले 15 दिनभित्र रोयल्टी र ग्रामीण दूरसञ्चार विकास कोष अन्तर्गतको बक्यौता दाखिला गर्न सूचना प्रकाशित गरिसकेको छ। तोकिएको समयभित्र आवश्यक कागजात र रकम नबुझाए दूरसञ्चार ऐन 2053 अनुसार कारवाही प्रक्रिया अगाडि बढाइने चेतावनी प्राधिकरणको छ। प्राधिकरणले प्रकाशित गरेको सूचना इन्टरनेट सेवा प्रदायक ISP Classic Tech, Dish Media Network, Broadband Network, Broadlink Network, Web Surfer Nepal लगायत 73 कम्पनीले रकम नबुझाएको उल्लेख गरिएको छ। ती सेवा प्रदायकले केही वर्षदेखि नेपाल सरकार तथा प्राधिकरणमा बुझाउनु पर्ने लेखा परीक्षण विवरण, रोयल्टी तथा ग्रामीण दूरसञ्चार कोषको रकम समयमा नबुझाएको सूचनामा उल्लेख गरिएको छ। पटक पटक पत्राचार, इमेल तथा सूचना प्रकाशन मार्फत जानकारी दिँदा पनि ती सेवा प्रदायकले विवरण र बाँकी बकौता रकम दाखिला नगरेको प्राधिकरणको भनाइरहेको छ। यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र नियमानुसार विवरण कागजात सहित बाँकी बकौता रकम भुक्तानी गरी प्राधिकरणमा जानकारी गराउनका लागि यो सूचना मार्फत सम्बन्धित सबैलाई जानकारी गराइन्छ, सूचनामा उल्लेख गरिएको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भ्रष्टाचारीको रक्षा गर्नका लागि पार्टी अध्यक्ष प्रचण्ड नेतृत्वको सरकार ढालेको पुष्टि भइसकेको स्पष्ट पार्नु भएको छ। मध्यपहाडी लोकमार्ग जनजागरण अभियान अन्तर्गत बागलुङको गलकोटमा आयोजित जनसभालाई सम्बोधन गर्दै सरकार भ्रष्टाचारीहरूको रक्षा गर्न र थप भ्रष्टाचार गर्नका लागि बनेको आरोप लगाउनु भएको हो। उहाँले भन्नुभयो, भुटानी शरणार्थी काण्ड सबैले सुन्नुभएको छ। आफ्नै देशको नागरिकलाई अनागरिक बनाएर अर्काको देशको शरणार्थी बनाएर पैसा कमाउने धन्दामा राज्यकै नेतृत्वमा बसेका गृहमन्त्री, गृह सचिवहरू लागेको देखियो। उप प्रधानमन्त्री भइसकेका व्यक्ति लागेको देखियो। सांसद र सचिवहरू पनि लागेको देखियो। हामीले कारवाही पनि अगाडि बढायौं। पूर्व उपप्रधानमन्त्री, पूर्व मन्त्रीहरू पनि जेल गए। उहाँले पूर्व उपप्रधानमन्त्री भनेर एमाले नेता टोपबहादुर रायमाझीलाई भनेको बुझिएको छ। उहाँले सरकारी जग्गा व्यक्तिका नाममा ल्याउनेहरूलाई पनि कारवाही प्रक्रिया अगाडि बढाएको स्मरण गर्नुभएको छ। उहाँले ओली सरकारलाई जनताले भ्रष्ट, कपटी र निरङ्कुश सरकारको संज्ञा दिइरहेको बताउनुभयो। उहाँले सरकार कंग्रेस एमालेका नेताहरू जोडिएको काण्डमा मुद्दा नचलाएर अरूलाई छानी छानी मुद्दा चलाएको भन्दै जति दिन यो सरकार चल्छ त्यति दिन देश सङ्कटमा पर्ने उहाँले टिप्पणी गर्नुभयो। उमागौरी कृषि सहकारी प्रकरणको ठगी मुद्दाको पेशी तेस्रो पटक पनि सरेको छ। उच्च अदालतका कायम मुकायम मुख्य न्यायाधीश ध्रुवराज नन्दको इजलासमा हिजोका लागि पेशी चढेको थियो। प्रतिवादीको कानुन व्यवसायले निवेदन दिएपछि पेशी स्थगित भएको हो। यो सँगै सहकारी ठगी मुद्दाको पेशी तेस्रो पटक स्थगित भएको छ। उक्त मुद्दामा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला जोडिएकी छन्। मोरङ जिल्ला अदालतको आदेश विरुद्ध सरकारी वकिलको कार्यालयले अञ्जला सहित 6 जना प्रतिवादीलाई थुनामा राखेर आदेश गर्नुपर्ने माग राख्दै 73 नम्बरको निवेदन दिएको थियो। 11 वैशाखमा उच्च अदालत विराटनगरका न्यायाधीशद्वय श्रीधरा कुमारी पौडा सैनी र केशव प्रसाद बास्तोलाको राय बाजियो। अञ्जला सहित 6 प्रतिवादीको हकमा दुई न्यायाधीशबीच थुनामा पठाउने कि नपठाउने भन्ने सम्बन्धमा होइन, धरौटी रकम बढाउने कि नबढाउने भन्ने विषयमा मात्र राय बाजियो। त्यसपछि तेस्रो न्यायाधीशको इजलासमा पेशी चढेको थियो। दुई पटकसम्म मुख्य न्यायाधीश नन्दको इजलासमा पेशी चढेपछि प्रतिवादीको कानुन व्यवसायले हटाउँदै आएका छन्। यसअघि न्यायाधीश केशव प्रसाद बास्तोलाले प्रतिवादी मध्येका रोशन राजवंशी, अञ्जला कोइराला, ज्योति बास्कोटा र सन्तलाल खवासको हकमा झनै 1 करोड र अन्य प्रतिवादीहरू लक्ष्मीदेवी कार्की, राजवंशी सुमन लोहनी र मनोज कुमार सोनीको हकमा झनै 25 लाख रुपियाँ धरौटी माग गर्ने राय पेश गरेका थिए। तर न्यायाधीश श्रीधरा कुमारी पुरा सैनीले जिल्ला अदालत मोरङले गरेको आदेशलाई सदर गर्नुभएको छ। जिल्ला अदालतले अञ्जलालाई 10 लाख, ज्योतिलाई 5 लाख, लक्ष्मी देवीलाई 50,000, सुमन लोहनीलाई 2 लाख र मनोज कुमार सोनीलाई 1 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। मोरङको धनपालथान गाउँपालिका 4 स्थित उमागौरी सहकारी संस्थाको 22,48,27,700 रुपियाँ हिनामिना गरी सहकारीको रकम अपचलन गरेको आरोपमा सहकारी ऐन अन्तर्गत मोरङ अदालतमा मुद्दा दर्ता भएको थियो। ललितपुर स्थित ग्वारको फ्लाइओभरमा धमाधम कालोपत्रे भइरहेको छ। 12 फागुन 2078मा ठेक्का लागेको फ्लाइओभरको निर्माण संरचना केही दिन अघि सकिएपछि कालोपत्रे सुरु भएको हो। ग्वारको फ्लाइओभर अन्तर्गत 30 मिटर स्पानसहित 4 लेनको पुल निर्माण भएको छ। यसबाहेक 500 मिटर लामो अप्रोच सडक बनेको छ, जसमा बालकुमारी र 7 दोबाटोबाट र्याम बनाइएको छ। संरचना निर्माण सकिएपछि हिजोदेखि कोटेश्वरतर्फको भागमा कालोपत्रे गर्न थालिएको हो। निर्माण कम्पनीका अनुसार काम नबिथोलिए यही जेठभित्रै ग्वारको फ्लाइओभर सञ्चालन गर्ने तयारी छ। चक्रपथ सडकको बीचको 4 लेन सडकलाई पर्खाल लगाई माथि उठाएर फ्लाइओभर बनाइएको हो। ग्वारको चोकमा बन्ने पुल मुनिबाट मंगल बजार इमाडोल जाने सवारी साधन निर्बाध चल्न सक्ने गरी बनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले झापाबाट जनयात्रा सुरु गर्ने मिति तय गरेको छ। बिहिबार बसेको जनयात्रा संयोजन समितिको बैठकले 23 गतेदेखि झापाको मेचीनगरबाट यात्रा सुरु गर्ने निर्णय गरेको राजसभा संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले जानकारी दिनुभयो। श्रेष्ठका अनुसार पहिलो जनयात्रा जेठ 23 गतेदेखि झापाबाट, दोस्रो जनयात्रा पनि झापाबाटै सुरु गर्ने र तेस्रो जनयात्रालाई स्थानीय स्तरसम्म लैजाने तयारी गरिएको छ। यसपटकको यात्रा नवीनतम तरिकाले जनताको गुनासो सुन्ने गरी हुनेछ। उहाँले भन्नुभयो, पार्टीको संगठन भयो, अभियान भएको छैन, त्यसैले यो गर्न लागि हो। पार्टीको सदस्यता वितरणमा राम्रो टेवा पुर्याएको छ। राजनीतिक सामाजिक हिसाबले ज्वलन्त हुने विश्वास उहाँले गर्नुभएको छ। श्रेष्ठले जनयात्राको क्रममा जनताको समस्या संकलन र समाधानको उपाय खोजीमा केन्द्रित हुने बताउनु भएको छ। जनयात्राको औपचारिक सुरुवात भने रासोपाले गत चैत्र 23 गते चितवनबाट गरिसकेको छ। पार्टी सभापति रवि लामिछानेले नै अभियानलाई सुरु गर्ने भने पनि चैत्र 22 गते पक्राउ परी जेल चलान भएपछि पार्टीका अन्य नेताहरूको सहभागितामा उद्घाटन भएको थियो। श्रेष्ठ यो अभियानको संयोजक रहनु भएको छ। उपसंयोजकको जिम्मेवारी भने डाक्टर तोसीमा कार्कीलाई तोकिएको छ। नेकपा माओवादी केन्द्रका सांसद अमरलाल मोदीले संसदीय समितिमा प्रतिपक्षलाई बोल्न रोकिएको भन्दै आपत्ति जनाउनु भएको छ। बिहिबारको सार्वजनिक लेखा समितिमा बोल्दै उहाँले समिति सभापतिसँग आपत्ति जनाउनु भएको हो। सांसद सार्वभौम हुने र सार्वजनिक विषयमा कुरा राख्न पाइने उहाँले बताउनु भएको छ। संसद भनेको सार्वभौम हो, यो मिनी पार्लियामेन्ट हो। सार्वजनिक विषयका कुरा हामीलाई लागेको विषय, त्यसमध्ये पनि हामी माओवादी प्रतिपक्षमा छौँ उहाँले भन्नुभयो। हामीले बोलेका विषयमा तपाईँले रोक्नुहुन्छ, यो दुर्भाग्य हो। हामीलाई प्रतिबन्ध लगाउन पाउनुहुन्न। सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षको हुनुपर्ने उहाँले दोहोर्याउनु भएको छ। सार्वजनिक लेखा समिति प्रतिपक्षको हुनुपर्छ भनेर बोल्दा तपाईँहरू हुनु हुँदैन भन्नुहुन्छ, तपाईँहरूको हामी दास हो र माओवादी पार्टीको कुरा हो नि उहाँले भन्नुभयो। सोही विषयमा केही बेर समिति सभापतिसँग उहाँको भनाभन समेत भएको थियो। गत चैत्रमा अन्दाजी 55-56 वर्षका एक सरकारी कर्मचारीलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आउँछ। युवतीको सुन्दर तस्बिर भएको टिकटक गर्ल नामको उक्त रिक्वेस्ट ती कर्मचारीले केही बेरमै एक्सेप्ट गर्छन्। फेसबुकमा साथी बनेको एक सातासम्म दुवैतर्फमा कुनै हाई हेलो हुँदैन। एक सातापछि टिकटक गर्लबाट म्यासेज आउँछ, हाई। सरकारी कर्मचारीले तुरुन्तै जवाब फर्काउँछन्, हेलो। हाई हेलोबाट सुरु भएको उनीहरूको गफगाफ अन्तरङ्ग कुराकानीसम्म पुग्छ। पहिला सामान्य परिचय गरेर म्यासेन्जर गफिन थालेका उनीहरू एक अर्कामा आकर्षित हुन्छन्। गफगाफ भएको एक हप्तापछि टिकटक गर्लले ठमेलमा भेटेर कफी पिउने प्रस्ताव राख्छिन्। युवतीबाट कफी पिउने प्रस्ताव आएपछि ती सरकारी कर्मचारीले सहमति जनाउँछन्। गफगाफ भएको एक सातापछि उनीहरूको ठमेलमा भेट हुन्छ। फेसबुकमा टिकटक गर्ल नाम गरेकी युवतीको तर्फबाट दुईजना ठमेल आउँछन्। ती सरकारी कर्मचारी पनि ठमेल पुग्छन्। पहिलो भेटमा उनीहरू कफी खाएर छुट्टिन्छन्। यसको एक सातापछि फेरि टिकटक गर्लबाट ठमेलमा खानपिन गर्ने प्रस्ताव आउँछ। यो प्रस्ताव ती कर्मचारीले स्वीकार्छन् र ठमेल पुग्छन्। यो मध्य वैशाखको घटना हो। ठमेलको एक रेस्टुरेन्टमा उनीहरूको खानपिन सुरु हुन्छ। तिनैजनाले मदिरा पिउँछन्, तर टिकटक गर्ल बनेर आएका दुई युवतीले थोरै मात्र मदिरा पिउँछन् र सरकारी कर्मचारीलाई सर्भ गरिरहन्छन्। पिउँदा पिउँदै सरकारी कर्मचारी अचेत भइसकेका हुन्छन्। पछि बिउजँदा उनले रेस्टुरेन्टको कोठामा आफूलाई मात्र पाउँछन्। नसाले छाड्न थालेपछि ती सरकारी कर्मचारी आफ्नो घर फर्कन्छन्। पूर्ववत रूपमा ती सरकारी कर्मचारी आफ्नो कार्यालय जाने आउने गरिरहेका थिए, तर ठमेलमा मदिरा सेवन गरेर अचेत भएको करिब 10 दिनपछि अर्को नयाँ आइडीबाट फेसबुकमा रिक्वेस्ट आउँछ। ती सरकारी कर्मचारीले पहिलाकै जस्तो एक्सेप्ट गर्छन्। साथी बनाए लगत्तै सरकारी कर्मचारीको म्यासेन्जरमा भिडियो फोटाहरू सहितको म्यासेज आउँछ। त्यसपछि भने उनी 10 दिनको ठमेलको घटना सम्झन पुग्छन्। ठमेलमा सँगै मदिरा पिएका युवतीसँगै अर्धनग्न अवस्थामा खिचेका फोटा भिडियो उनको म्यासेन्जरमा आउँछ। काठमाडौँमा एउटा घर नदिए बलात्कार कसुरमा फसाउने सम्मको ब्ल्याकमेलिङ पनि सुरु हुन्छ। काठमाडौँमा एउटा घर दिनु नभए 4 आना जग्गा होइन भने मिडिया समेत लिएर प्रहरीकोमा जान्छु र बलात्कारमा केस हालेर फसाइदिन्छु। यस्तो प्रकृतिको म्यासेज ती सरकारी कर्मचारीलाई आउँछ। म्यासेजमा घर जग्गा नदिए फसाउने सम्मको ब्ल्याकमेलिङ गर्दै भिडियो फोटो आइरहेको बेला कर्मचारीको सम्पर्कमा दुई पुरुष पनि पुग्छन्। एकजनाले भने मेरो आफन्त दिदीबहिनीलाई यस्तोसम्म गर्ने भन्दै धम्क्याउँछन् भने अर्का पुरुषले म मिलाउँछु भन्दै फकाए जस्तो गर्छन्। एउटाले धम्क्याउने र अर्कोले केही रकममा भए पनि केस मिलाऊ नत्र गाह्रो हुन्छ भन्दै फकाउँछन्। फोटा भिडियो सार्वजनिक गरेर बेइज्जत गर्नेदेखि बलात्कारको कसुरमा मुद्दा हालेर फसाउने सम्मको ब्ल्याकमेलिङ भएपछि ती सरकारी कर्मचारी पनि आजित हुन्छन् र केही सिप नलागेपछि उनले बुधबार मात्रै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको सम्पर्कमा पुग्छन्। माथिको सबै घटना बताएपछि प्रहरीकै योजना अनुसार ती सरकारी कर्मचारीले टिकटक गर्ललाई सुरुमा 5 लाख दिने र बाँकी रकम पछि दिँदै जाने कुरा गर्छन् र उनीहरूबीच सहमति पनि हुन्छ। अनि ती सरकारी कर्मचारीले आफ्नो कार्यालयबाट नजिकैको ठाउँ हनुमान स्थानमा 5 लाख रुपियाँको चेक दिन टिकटक गर्ललाई बोलाउँछन्। सरकारी कर्मचारीले आफ्नो नामको प्राइम कमर्सियल ब्याङ्कको 5 लाखको चेक टिकटक गर्ललाई दिन्छन्। त्यही बेला दुई टिकटक गर्ललाई अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गर्छ। पक्राउ पर्नेहरूमा कैलालीको गोदावरी नगरपालिका 10 दमौरा घर भई काठमाडौँ महानगरपालिका 5 कालपुल बस्ने 34 वर्षीय ममता तामाङ र भक्तपुरको भक्तपुर नगरपालिका 17 सल्लाघारी घर भई हाल काठमाडौँ हाडीगाउँ बस्ने 34 वर्षकै आँचल श्रेष्ठ भनिने आँचल चौगुठी रहेका छन्। उनीहरूले आपराधिक लाभ लिने उद्देश्यले टिकटक गर्ल नाममा फेसबुक बनाएर युवाहरूलाई हनी ट्र्यापमा पारेर रकम असुल्ने उद्देश्य बनाएको खुलेको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले बताउनु भएको छ। प्रहरीले आँचलको नामको 5 लाखको चेक उनीबाट बरामद गरेको छ भने दुई थान मोबाइल पनि नियन्त्रणमा लिएको छ। हनी ट्र्यापमा पारेर रकम असुल्ने उद्देश्यले नै उनीहरूले ती सरकारी कर्मचारीलाई साथी बनाएको र ठमेलमा मदिरा सेवन गरेर अचेत बनाएपछि आफूहरूसँगै सुतेको जस्तो देखाउने गरी अर्धनग्न फोटाहरू खिच्ने र भिडियो बनाएको खुलेको एक अनुसन्धान अधिकारी बताउँछन्। अर्धनग्न फोटा र भिडियो खिचेपछि ती सरकारी कर्मचारीलाई त्यहीँ छाडेर उनीहरू आफ्नो गन्तव्यतर्फ लागेका थिए। त्यसपछि दुई पुरुष समेतको सहयोगमा धम्क्याउने थर्क्याउने गरी रकम असुल्ने उनीहरूको नियत देखिएको एसपी आचार्य बताउनुहुन्छ। यो आपराधिक लाभको कसुरमा संलग्न रहेको आरोप लागेका दुई पुरुषको पहिचान भइसकेको प्रहरीले बताएको छ र अहिलेसम्म उनीहरू भने पक्राउ पर्न सकेका छैनन्। पाकिस्तानको खुफिया एजेन्सी इन्टर सर्भिस इन्टेलिजेन्स ISI का लागि काम गरेको आरोपमा एकजना नेपाली नागरिक पक्राउ परेको भारतीय सञ्चार माध्यमहरूले दावी गरेका छन्। आउटलुक इन्डियाका अनुसार दिल्ली पुलिसले ISI को स्लिपर सेल अरू नै भेषमा बसेर आवश्यक परेका बेला काम गर्ने गरी विरुद्ध चलाएको अपरेसनका क्रममा दुईजना पक्राउ परेका थिए। तीमध्ये एकजना नेपाली नागरिक अन्सरुल मियान अन्सारी भएको समाचारमा उल्लेख गरिएको छ। सन् 2025 को सुरुवातदेखि चलाएको अपरेसनका क्रममा उनीहरू पक्राउ परेको समाचारमा जनाइएको छ। दिल्ली पुलिसले हालै अदालतमा अभियोग पत्र दायर गरेपछि यो घटना सार्वजनिक भएको हो। भारतीय समाचार एजेन्सी एसियन न्युज इन्टरनेसनल ANI ले ISI का तर्फबाट उनी दिल्ली आएको दावी गरेको छ। उनी पाकिस्तान जान लागेका बेला पक्राउ परेका थिए। समाचारमा भनिएको छ दुवैजना अहिले तिहाड जेलमा रहेका छन्। ANI लाई उल्लेख गरे अनुसार अन्सारी कतारमा रहँदा ट्याक्सी चालक थिए। त्यहाँ उनले ISI को ह्यान्डलरलाई भेटेको र पछि पाकिस्तानमा गएर तालिम लिएको समाचारमा दावी गरिएको छ। विगतमा ISI का लागि काम गरेको आरोप लागेका कतिपय नेपालीहरू अज्ञात व्यक्तिको गोली प्रहारबाट विभिन्न स्थानमा मारिएका समेत छन्। मध्य प्रदेश सरकारका मुख्यमन्त्री सतीश कुमार सिंहले प्रदेशका कर्मचारी काम गर्ने मनसाय नदेखिएको बताउनु भएको छ। अर्थ मन्त्रालयको आयोजनामा बिहिबार जनकपुर धाममा राखिएको विनियोजन विधेयक 2082 का लागि मस्यौदाको सुझाव सङ्कलन कार्यक्रममा मुख्यमन्त्री सिंहले पछिल्लो समयमा प्रदेशका हरेक मन्त्रालयमा कार्यरत कर्मचारी काम गर्ने मनसायमा कमै देखिएको बताउनु भएको हो। कर्मचारीको ढिलासुस्तीले प्रदेश सरकारको काम कारबाहीमा प्रश्न उठिरहेकाले यो आचरणलाई तत्काल सुधार गर्ने गरी निर्देशन दिनुभएको छ।
डिभिजन वन कार्यालय कञ्चनपुरका प्रमुख वन अधिकृत रामविचारी ठकुरीमाथि मोसो छ्यापिएको छ। डिभिजन वन अधिकृत ठकुरीमाथि बिहिबार कालो मोसो छ्यापिएको उक्त भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक डीएसपी सागर बोहराले वन अधिकृत ठाकुरमाथि कालो मोसो दलेर दुर्व्यवहार भएको बताउँदै संलग्नहरूको खोजी भइरहेको जानकारी दिनुभएको छ। प्रहरीका अनुसार ठाकुरमाथि उहाँको कार्यकक्षमा कालो मोसो छापिएको धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत निकट कम्युनिस्ट युवा संगठन नेपालको फेसबुक पेज मार्फत सार्वजनिक भएको देखिन्छ। प्रहरीले नेकपा बहुमत निकटकै कार्यकर्ता भएको आशंका गरिरहेको छ। हुम्लाको नामखा गाउँपालिका 6 को तिला गाउँमा आएको हिमपहिरोले विस्थापित भएकाहरूलाई कर्णाली प्रदेश सरकारले एक सातापछि राहत सामग्री पठाएको छ। हिमपहिरो गएको एक सातापछि बिहिबार प्रदेश सरकारले राहत सामग्री पठाएको हो। जेठ 1 गते राति दुईवटा ताल फुटेर हिमपहिरो जाँदा तिला गाउँवासी विस्थापित भएका थिए। नामखाका वडा अध्यक्ष पालजोर लामाका अनुसार 21 परिवारका 33 जना तिरपालमा बसिरहेका छन्। हिमपहिरोका कारण मानवीय क्षति नभए पनि भौतिक क्षति ठूलो भएको उहाँले बताउनुभयो। तिनाउ नदीमा पौडी खेल्ने क्रममा एक भारतीय किशोरको मृत्यु भएको छ। पाल्पाको तिनाउ गाउँपालिका 3 स्थित तिनाउ नदीको ड्याम साइडमा पौडी खेल्ने क्रममा डुबेर भारत नौतुना निवासी 18 वर्षीय सोएब अन्सारीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी डीएसपी सुनिल मल्लले जानकारी दिनुभयो। प्रहरीका अनुसार अन्सारी आफ्ना दाजुभाइ र साथीहरूसहित बुटबल घुम्न आएका थिए। घुम्ने क्रममा तिनाउ नदीको ड्याम साइड पुगेका उनीहरू पौडी खेल्ने क्रममा अन्सारी डुबेका हुन्। डुबेका अन्सारीको शव अझै फेला नपरेको र खोजी कार्य जारी रहेको डीएसपी मल्लले बताउनुभयो। उक्त स्थानमा पौडी खेल्ने क्रममा डुबेर हरेक वर्ष मानवीय क्षति हुने गरे पनि स्थानीय सरकारले क्षति रोक्न कुनै पहल नगरेको स्थानीयको गुनासो रहेको छ। धनुषा जिल्लाको लक्ष्मीनिया गाउँपालिका 5 बनिमियामा भएको जघन्य कर्तव्य ज्यान घटनामा फरार रहेका प्रतिवादी हरिराम यादवलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार 2081 साल फागुन 17 गते दिउँसो 1 बजे 40 वर्षीय यादवले आफ्नी 25 वर्षीय श्रीमती अञ्जली यादवमाथि कुटपिट गरी घरबाट निकालेका थिए। त्यसयता हरिराम करिब 3-4 दिनदेखि सम्पर्कविहीन रहेको र उनको घरमा ताला लागेको सूचनाको आधारमा स्थानीयवासीले शङ्का जनाउँदै प्रहरीलाई खबर गरेका थिए। खबर प्राप्त भए लगतै जिल्ला प्रहरी कार्यालय धनुषा र इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट खटिएको टोलीले हरिरामको घरमा तालचा फोडी जाँच गर्दा भुइँतलामा रहेको कुल देवताको पूजापाठ कोठामा नयाँ सिमेन्ट ढलान गरिएको पाइएको थियो। उक्त स्थानमा उत्खनन गर्दा करिब 2 फिट मुनि नाङ्गो अवस्थामा अञ्जली यादवको शव फेला परेको प्रहरीको भनाइरहेको छ। घटनापछि यादव करिब 10 महिनाकै छोरीसहित फरार भएका थिए। मृतक अञ्जलीका पिता शिवधारी यादवले आफ्ना ज्वाइँ हरिराम विरुद्ध जिल्ला प्रहरी कार्यालय धनुषामा किटानी जाहेरी दिएपछि घटनामा प्रतिवादीको संलग्नता पुष्टि भएको थियो। जाहेरीका आधारमा जिल्ला अदालत धनुषाबाट पक्राउ अनुमति प्राप्त गरी खोजी जारी रहँदा जेठ 8 गते बिहान 9 बजे जनक नन्दनी गाउँपालिका 4 स्थित खजुरी रेलवे स्टेसनबाट प्रतिवादी यादवलाई पक्राउ गरिएको प्रहरी उपरीक्षक नरहरि रेग्मीले बताउनुभयो। हाल घटना सम्बन्धी थप अनुसन्धान जारी रहेको र प्रतिवादीसँगै फरार भएकी छोरीको अवस्थाबारे पनि खोजी तथा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। सहकारीको ऋण नतिरी फरार भएको आरोप लागेका एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा ललितपुर सानेपा बस्ने कृष्ण कुमार अर्याल रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनले दिगो पर्यटन सहकारी संस्था लिमिटेडको कर्जा लिएर नतिरेको पाइएको प्रहरीले जनाएको छ। उक्त कसुरमा 27 असार 2080मा उनी विरुद्ध 11.5 लाखको बिगोको फैसला सुनाइएको थियो। तर उक्त बिगो नतिरेकाले एक वर्ष कैदमा राख्नु भन्ने अदालतको पत्र रहेकाले पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। उनी नेकपा एमालेको पर्यटन विभाग सदस्य हुन्। उनी एमालेबाट नेपाल पर्यटन बोर्ड सदस्य समेत भएका थिए। हाल उनी पार्टीको पेशागत विशेष प्रदेश कमिटिमा सदस्य छन्। परराष्ट्र मन्त्रालयले राहदानी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकको मस्यौदामाथि सर्वसाधारणसँग सुझाव माग गरेको छ। मन्त्रालयले सूचना प्रकाशित गर्दै 7 दिनभित्र आफ्नो सुझाव उपलब्ध गराउन सर्वसाधारणसँग आग्रह गरेको हो। परराष्ट्र मन्त्रालयले राहदानी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकको मस्यौदा तयार गरेको छ। विधायन ऐन 2081को दफा 6 को उपदफा 2 बमोजिम उल्लेखित विधेयकको मस्यौदा तथा सो विधेयक तर्जुमा गर्नुको कारण र त्यसले पार्ने प्रभाव सर्वसाधारणको रायका लागि प्रकाशन गरिएको हुँदा संलग्न ढाँचाका आधारमा 7 दिनभित्र आफ्नो राय प्रतिक्रिया उपलब्ध गराइदिनु हुन सम्पूर्ण सर्वसाधारण समक्ष अनुरोध छ, मन्त्रालयको सूचनामा भनिएको छ। असमको बन्नीगढी जयगढ गाउँपालिका 3 का 58 वर्षीय टेकबहादुर साउद र उनकी श्रीमती 55 वर्षीय देउमा साउद भारत जान भनेर बुधबार घरबाट निस्किए। उनका दुई छोरा भारतमा छन्। कान्छा छोरा विष्णु छत्तीसगढमा व्यवसाय गर्छन्। साउद दम्पति पनि भारत आउजाउ गरिरहन्थे। छोरासँग भेटघाट पनि गर्ने र त्यही व्यवसायमा सघाउने भनेर उनीहरू घरबाट हिँडेका थिए। बिहिबार कैलालीको धनगढी पुगेका उनीहरू अरू गाउँले पनि थिए। जीप बुक गरेर लखनऊसम्म यात्रा तय गरेर उनीहरू हिँडे। तर पलिया लखनऊ सडक खण्डमा उनीहरू सवार गाडीलाई अर्को गाडीले ठक्कर दिएर भयानक दुर्घटना भयो। दुर्घटनामा साउद दम्पतिको ज्यान गयो। छोराहरू भारतमै मोमोको ठेला चलाउँछन्। आमा बुबा भेटघाटका लागि त्यहाँ गइरहन्थे। बन्नीगढी जयगढ गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष टेकबहादुर साउद भन्नुहुन्छ, जीपमा 8-9 जना सवार रहेको कुरा सुनेको छु। बन्नीगढी जयगढ गाउँपालिका 3 का अमिन साउद उनकी श्रीमती 7 वर्षीय छोरा अंशु सहित उनीहरूसँगै भारत गएका थिए। घरमा 60 वर्षीय हजुरआमा छन्। हजुरआमाले टिकाटालो गरेर बुधबार छोरा बुहारी र नातिलाई विदाई गर्नुभएको थियो। अमिन पनि भारतमा काम गर्न गइरहन्छन्। दुर्घटनामा उनका छोरा अंशुको पनि मृत्यु भएको छ भने बुबा आमा घाइते भएका छन्। बन्नीगढी जयगढ गाउँपालिका 3 का अध्यक्ष नवराज साउदका अनुसार दुर्घटनापछि धनगढीमा रहेको नजिकका आफन्त र समाजसेवी त्यतातिर गएको बताइएको छ। घाइतेको उपचार भइरहेको उहाँले जानकारी दिनुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव साकेले लोडसेडिङको हल्लामा कुनै सत्यता नरहेको जिकिर गर्नुभएको छ। बिहिबार विराटनगरमा आयोजित बढी विद्युत उपयोग गरी समयमा महसुल दाखिला गर्ने उद्योगी व्यवसायीको सम्मान कार्यक्रममा बोल्दै साकेले अहिले सामाजिक सञ्जालमा अनावश्यक रूपमा लोडसेडिङको हल्ला चलाइएको भन्दै यसमा कुनै सत्यता नरहेको टिप्पणी गर्नुभएको हो। विश्वसनीय विद्युत आपूर्ति गरेर त्यस्ता हल्लालाई निराधार बनाइने उहाँले जोड दिनुभएको छ। उहाँले मुलुकमा अहिले विद्युत अभावको समस्या नरहेको भन्दै अहिले भइरहेको ट्रिपिङको समस्यालाई चाँडै नै समाधान गर्ने उहाँले बताउनु भएको छ। साकेले विद्युत आपूर्तिको स्थितिमा वर्षेनी सुधार भइरहेको बताउँदै विश्वसनीय विद्युत आपूर्ति प्राधिकरणको प्रमुख ध्येय रहेको पनि जानकारी दिनुभयो। जनमत पार्टीका मधेस सरकारका दुई मन्त्री फिर्ता बोलाइएको छ। उनीहरूको ठाउँमा अर्का व्यक्ति मन्त्री हुने गरी दुई मन्त्रीलाई फिर्ता गरिएको हो। पार्टी प्रवक्ता डाक्टर शरद सिंह यादवका अनुसार वसन्त कुशवाहालाई उद्योग तथा पर्यटन र सञ्जय यादवलाई वन मन्त्रालयको जिम्मेवारी दिन लागि हो। उद्योग तथा पर्यटन मन्त्रालय सम्हालेका सकिन मिया अन्सारी र वन मन्त्रालयको जिम्मेवारीमा त्रिभुवन शाहलाई मन्त्रीबाट फिर्ता बोलाइएको थियो। प्रवक्ता यादवका अनुसार एक वर्ष कार्यकालको मूल्याङ्कन गर्दै मन्त्रीलाई फिर्ता गरेर जिम्मेवारी अर्को व्यक्तिलाई दिएको हो। जनमतले मधेसमा सरकारको नेतृत्व गरिरहेको छ। यति बेला अर्थ मन्त्रालय आगामी आर्थिक वर्ष 2082-83 को बजेट लेखन तयारीमा व्यस्त छ। विभिन्न क्षेत्रबाट प्राप्त सुझाव समेत ध्यानमा राखेर अर्थ मन्त्रालयले बजेट लेखन तयारीमा व्यस्त भएको अर्थमन्त्री विष्णुप्रसाद पौडेलको सचिवालयले बताएको छ। अर्थ प्रवक्ता श्यामप्रसाद भण्डारीले मुलुकको आवश्यकता तथा जनअपेक्षा, उपलब्ध साधन स्रोतको सीमा र प्राप्त सुझाव ध्यान दिएर बजेट निर्माणको काम अगाडि बढाइरहेको जानकारी दिनुभयो। उपप्रधान एवं अर्थमन्त्री पौडेल र उहाँको टिम बजेट निर्माणमा केन्द्रित रहेको सचिवालयको भनाइरहेको छ। अर्थले 2082-83 को बजेट निर्माणबारे मन्त्रालय, विभाग, राष्ट्रिय योजना आयोग, राजनीतिक दल, जनप्रतिनिधि तथा सम्बन्धित क्षेत्रका विज्ञहरूसँग परामर्श गरेको थियो। अर्थमन्त्री पौडेलले नेपाली कंग्रेस सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायतसँग परामर्श गर्नुभएको थियो। अर्थ मन्त्रालयले पूर्व अर्थमन्त्रीहरूसँग समेत परामर्श गरेको थियो। त्यसैगरी पूर्व अर्थ सचिवहरू, अर्थविदहरू, नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्स लगायत विषयगत सङ्घ संस्थासँग छलफल गरेको थियो। विकास साझेदारहरूसँग पनि छलफल गरेको अर्थ मन्त्रालयले बताएको छ। बजेटका सिद्धान्त र प्राथमिकताका आधारमा अर्थतन्त्र सुधार, रोजगारी सिर्जना, डिजिटल अर्थतन्त्र निर्माण, भौतिक पूर्वाधार विकास, सामाजिक सुरक्षा लगायत क्षेत्रगत प्राथमिकता राखिएको छ। 14 जेठमा संसदमा आर्थिक सर्वेक्षण र 15 जेठमा बजेट पेश हुनेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे र नेपालका लागि युनेस्कोका प्रमुख तथा आवासीय प्रतिनिधि याको डुटुई बीच भेटवार्ता भएको छ। मन्त्रालयमा बिहिबार भएको भेटवार्तामा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनीलाई खतराको सूचीमा नराख्न उपायबारे छलफल भएको मन्त्रालयले जनाएको छ। मन्त्री पाण्डेले युनेस्कोका मापदण्ड अनुसार लुम्बिनीमा विभिन्न सुधारात्मक काम भइरहेको जानकारी दिनुभयो। सरकारले तयार पारेको आयोजना कार्यान्वयनमा रहेको समेत उहाँले जानकारी दिनुभएको छ। लुम्बिनीलाई स्थायी रूपमा खतराको सूचीमा नपार्ने रणनीति निर्माणका लागि युनेस्कोसँग प्राविधिक र संस्थागत सहयोग आवश्यक रहेको उहाँले धारणा राख्नुभयो। युनेस्को प्रमुख डुटुइटले संस्थाको तर्फबाट पूर्ण सहयोगको प्रतिबद्धता जनाउँदै हालै सम्पन्न अन्तर्राष्ट्रिय वैज्ञानिक समितिको बैठकमा पनि लुम्बिनी सहित काठमाडौँका विषयमा सकारात्मक छलफल भएकोमा सन्तोष व्यक्त गर्नुभएको छ। भेटका क्रममा मन्त्री पाण्डेले कपिलवस्तुको तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत तथा अन्य सम्भावित सम्पदाहरूलाई युनेस्को प्रारम्भिक सूचीमा समावेश गराउने विषयमा सहयोगको आग्रह गर्नुभएको छ। लुम्बिनीको दीर्घकालीन प्रवर्धनका लागि संयुक्त राष्ट्रसङ्घ अन्तर्गत 16 राष्ट्र सम्मिलित समितिको हालसम्मको प्रगतिको जानकारी समेत गराइएको छ। नेपालभरि निर्माण गरिएको पदमार्गको मापदण्ड अब एउटै हुने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन क्षेत्रको विषयगत समितिको तेस्रो बैठकले देशभरिका पदमार्ग एउटै राष्ट्रिय मापदण्ड अनुसार निर्माण गर्ने निर्णय गरेको हो। पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डेको अध्यक्षतामा बुधबार काठमाडौँमा बसेको विषयगत समितिको तेस्रो बैठकले सबै तहका सरकारले राष्ट्रिय पदमार्ग निर्माण मापदण्ड लागू गर्ने विषय गरेको हो। बैठकले पर्यटन विकासका लागि विभिन्न निर्णय गरेको छ, जसमा ग्रामीण पर्यटन प्रबन्धनका लागि प्रभावकारी ठानिएको होमस्टे सञ्चालन मापदण्ड समेत सबै तहमा कार्यान्वयन गर्ने निर्णय गरेको हो। यसका साथै प्रदेश र स्थानीय सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट बनाउँदा केन्द्र सरकारसँग तारतम्यता मिलाउने, संस्कृति तथा पर्यटन क्षेत्रमा स्थानीय तहको क्षमता अभिवृद्धि गर्न प्रदेश सरकारले सहयोग गर्ने निर्णय समेत गरेको छ। यो सँगै पहिचान गरिएका पर्यटकीय गन्तव्य सौन्दर्यीकरण, प्रचार प्रसार तथा मर्मत सम्भारमा तिनै तहका सरकारले प्राथमिकता दिने, पर्यटनमा निजी क्षेत्रको लगानी आकर्षणका लागि वातावरण निर्माण गर्ने र अघिल्ला बैठकका निर्णय कार्यान्वयन गर्ने निर्णय गरेको छ। अर्थतन्त्र चलायमानका साथै लगानीका लागि सहज वातावरण बनाउने गरी बजेट ल्याउन निजी क्षेत्रले सुझाव दिएका छन्। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा आगामी आर्थिक बजेटका विषयमा समावेश हुनुपर्ने विषयहरूका सम्बन्धमा भएको छलफलमा उनीहरूले नयाँ चरणको आर्थिक सुधारका लागि सकारात्मक परिवर्तनका साथै लगानी गर्ने वातावरण बनाउने गरी बजेट ल्याउन सुझाव दिएका हुन्। बैठकमा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले उद्यमीको उत्पादक र उत्पादकत्व अभिवृद्धि गर्ने कार्यक्रम आगामी बजेटमा आउनुपर्नेमा जोड दिनुभयो। उहाँले नीतिगत स्थिरता सहितको लगानी मैत्री वातावरण बनाउनु पर्ने धारणा राख्नु भएको छ। उद्योग व्यवसायहरूले सम्मानका साथ उद्योग व्यापार गर्ने गरी सरकारले आवश्यक नीति ल्याउनु पर्ने उहाँले बताउनुभयो। उहाँले लगानी हुन नसक्दा निजी क्षेत्रको मनोबल घट्न जाने भएकाले आगामी दशकलाई लगानी दशक घोषणा गरी निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्ने धारणा राख्नु भएको छ। त्यस्तै अन्य व्यवसायहरूले लगानीका नयाँ क्षेत्रहरूको पहिचान गर्दै निजी क्षेत्रलाई प्रोत्साहन गरिनुपर्ने बताएका थिए। बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले 3 करोड मुनिका आयोजनाहरूलाई बजेटमा समेट्न नसकिने बताउनुभयो। उहाँले आयोजनाको डिपिआर सरकारले नै गरे त्यसको प्रभावकारिता बढ्ने भएकाले यसमा आयोगको जोड रहेको उल्लेख गर्नुभयो। बिहिबार बैंकिङ सेक्टरले सेयर बजारलाई उचालेको छ। धेरैजसो सेक्टर घटे पनि बैंकिङ सेक्टर सबैभन्दा धेरै 3.82% बढेपछि समग्र परिसूचक नेप्से बढेको हो। अघिल्लो दिनको तुलनामा नेप्से 19.04 अङ्कले बढेको छ। सो वृद्धिपछि 2688 कायम भएको छ। दिउँसो 12:43 समयमा नेप्से 2705 अङ्कसम्म पुगे पनि अन्तिममा आएर 2700 माथि भने टिक्न सकेन। कारोबार रकम भने घटेको छ। अघिल्लो दिन 10 अर्ब 69 करोडको कारोबार भएकोमा हिजो 9 अर्ब 82 करोडमा कारोबार खुम्चियो। बङ्गलादेश क्रीडा शिक्षा प्रतिष्ठान जुडो च्याम्पियनसिपमा सहभागी हुन 12 खेलाडीसहित 14 सदस्यीय नेपाली टोली ढाका प्रस्थान गरेको छ। उनीहरूलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले एक कार्यक्रमका बीच विदाई गर्नुभयो। आइतबार र सोमबार हुने प्रतियोगितामा 7 पुरुष र 5 महिला गरी 12 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। पुरुष 45 केजी मुनि रिवाज तामाङ, 50 केजी मुनि सबर पौडेल, 55 केजी मुनि बुद्ध गुरुङ, 60 केजी मुनि सबिन कुमार दियाली, 66 केजी मुनि विशेष विक, 73 केजी मुनि प्रयास तामाङ र 73 केजी माथि विज्ञान खत्री रहेका छन्। सहभागी 12 खेलाडी मध्ये समिता, निशा, विनिता पेमा र सबिन बन्दी सहायता नियोग पामका हुन्। प्रशिक्षकमा राधादेवी राई र लक्ष्मी तामाङ रहेका छन्। राधाले प्रतियोगितामा निर्णायकका भूमिका पनि निर्वाह गर्ने नेपाल जुडो संघका अध्यक्ष दीपक हर्ष वज्राचार्यले जानकारी दिनुभयो। पोखरामा हिजोदेखि सुरु भएको 9औं PM cup NBA volleyball लिगको पुरुषतर्फ एपीएफ क्लबले विजय सुरुवात गरेको छ। बिहिबार दिउँसो भएको खेलमा एपीएफले सुदूरपश्चिम प्रदेशलाई 3-0 को सोझो सेटमा हराएको हो। एपीएफले 25-19, 25-16 र 25-16 को सोझो सेटमा जित निकालेको हो। यसअघि हिजै भएको महिलातर्फको खेलमा पनि एपीएफले जित निकालेको छ। एपीएफले कर्णाली प्रदेशलाई हराउँदा एभरेस्ट क्लबले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई हरायो। उक्त प्रतियोगिता 15 गतेसम्म सञ्चालन हुनेछ। सूर्य नेपाल गल्फ टुर 2024-25 अन्तर्गतको सातौं प्रतियोगिता सूर्य नेपाल च्यालेन्जको तेस्रो दिनसम्म पनि गल्फर शुक्रबहादुर राई शीर्ष स्थान कायम राख्न सफल भएका छन्। उनले समग्रमा 11 अन्डर 193 को स्कोर गर्दै दोस्रो स्थानमा रहेर भुवन कुमार रोकालाई 3 स्ट्रोकले पछि पारेका छन्। शुक्रले हिजो 5 अन्डर 63 को उत्कृष्ट प्रदर्शन गरे। भुवन कुमार रोका पनि हिजो 5 अन्डर 63 को स्कोरसहित उत्कृष्ट फर्ममा देखिए र समग्रमा 8 अन्डर 156 स्कोरसहित दोस्रो स्थानमा उक्लिए। त्यस्तै निरज तामाङले दिनकै सर्वश्रेष्ठ 6 अन्डर 62 स्कोर गर्दै समग्रमा 7 अन्डर 197 को स्कोर सहित दोस्रो स्थान हासिल गरेका छन्। अन्य प्रतिस्पर्धी मध्ये दिनेश प्रजापति समग्रमा 5 अन्डर 199 स्कोर सहित चौथो स्थानमा छन् भने तोरण विक्रम शाही 3 अन्डर 201 स्कोर सहित पाँचौं स्थानमा छन्। गाजामा बढ्दो इजरायली आक्रमणपछि इजरायलभित्रै यस विरुद्ध आवाज उठाउनेहरूको संख्या बढिरहेको छ। खासमा प्यालेस्टाइन विरुद्ध इजरायली युद्धको शैली विरुद्ध आवाज उठाउने क्रम बढेको हो। वामपन्थी नेता तथा इजरायल डिफेन्स फोर्स IDF का पूर्व डेपुटी कमान्डर याइगर गोलानले सोमबार सार्वजनिक रूपमा भनेका थिए, यदि हामी समझदार मुलुक जस्तै व्यवहार गर्न सुरु गर्दैनौँ भने इजरायल पनि दक्षिण अफ्रिका जस्तै बहिष्कृत राष्ट्र बन्नेछ। इजरायल सार्वजनिक रेडियोको एक समाचार कार्यक्रममा उनले भने, एक समझदार मुलुक नागरिक विरुद्ध युद्ध गर्दैन, बच्चाहरूको हत्या रमाइलोको लागि गर्दैन र जनसङ्ख्या घटाउने लक्ष्य राख्दैन। बीबीसीका अनुसार प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भने गिलानको टिप्पणीलाई अपमानजनक भन्दै प्रतिवाद गरेका छन्। यसअघि इजरायलको अमानवीय आक्रमण विरुद्ध फ्रान्स, क्यानाडा, बेलायत लगायतका देशहरूले पनि आवाज उठाउँदै आएका छन्। युरोपियन युनियनले इजरायलमाथि केही प्रतिबन्धहरूको पनि घोषणा गरेको छ। उता गाजाभित्र पनि केही मानिसहरूमा हमासप्रति असन्तुष्टि देखिन थालेको छ। गाजाको दक्षिणी भागमा लगातार तेस्रो दिनसम्म स्थानीयहरूले हमास विरुद्ध सडक प्रदर्शन गरेका छन्। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार इजरायल र गाजा बीचको सङ्घर्ष सुरु भए यता गाजामा 53,000 भन्दा बढी मानिस मारिएका छन्। यसैबीच इजरायलको सर्वोच्च अदालतले प्रधानमन्त्री नेतन्याहु नेतृत्वको सरकारद्वारा सुरक्षा निकाय सिनबेटका प्रमुख रोनेन बारलाई बर्खास्त गर्ने निर्णयलाई गैर कानुनी ठहर गरेको छ। यो निर्णय नेतन्याहुको सरकार र देशको न्याय प्रणालीबीच चलिरहेको गहिरो सङ्घर्षको पछिल्लो मोडलको रूपमा आएको अल जजिराले जनाएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले भारत र पाकिस्तानबीच हालैको सङ्घर्षको अन्त्य दुई देशबीच आपसी सहमतिमा भएको पुनः दोहोर्याएका छन्। जयशंकरले यो प्रक्रिया अन्तर्राष्ट्रिय मध्यस्थता, खास गरी अमेरिकाको भूमिका र दबावमा आधारित नभएको स्पष्ट पारेका हुन्। नेदरल्यान्ड्सको सञ्चार माध्यम एनओएसँगको अन्तर्वार्ताका क्रममा उनले भने, दुई देश द्वन्द्वमा मुछिएका बेला संसारभरिका मुलुकले फोन गरेर चिन्ता व्यक्त गर्नु सामान्य कुरा हो, तर गोलाबारी र सैनिक कारवाही रोक्ने विषयमा भारत र पाकिस्तान बीच प्रत्यक्ष वार्ता भएको थियो। भारतका विदेश मन्त्री जयशंकर मंगलबार र बुधबार डेनमार्क भ्रमणमा थिए। यसै क्रममा उनले नेदरल्यान्ड्सको एनओएसलाई अन्तर्वार्ता दिँदै भारत पाकिस्तान सङ्घर्ष विराममा अमेरिकी भूमिका र दाबीको खण्डन प्रयास गरेका हुन्। उनका अनुसार सङ्घर्ष विरामका लागि वार्ताको सुरुवात 10 मेमा पाकिस्तानी सेनाले गरेको बताएका छन्। भारत र पाकिस्तान बीचको हालको द्वन्द्वबारे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पटक पटक दुवै पक्षबीचको युद्धविराममा आफ्नो भूमिका उल्लेख्य रहेको दावी गर्दै आएका छन्। अमेरिकाले गोल्डेन डोम नामको नयाँ मिसाइल सुरक्षा प्रणालीको डिजाइन छनौट गरिसकेको राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबार घोषणा गरेका हुन्। यो प्रतिरक्षा प्रणाली नै भविष्यको अमेरिकी मिसाइल सुरक्षा प्रणाली हुने बताइएको छ। ट्रम्पका अनुसार गोल्डेन डोम उनको वर्तमान कार्यकालको अन्त्यसम्म सञ्चालनमा आउनेछ। दोस्रो पटक राष्ट्रपतिमा विजयी भई व्हाइट हाउस फर्किएको केही दिनमै ट्रम्पले यस्तो सुरक्षा प्रणाली ल्याउने योजना सार्वजनिक गरेका थिए। उनका अनुसार यो प्रणाली अमेरिकालाई भविष्यका ब्लास्टिक मिसाइल र क्रुज मिसाइल जस्ता सम्भावित हवाई खतराबाट बचाउनका लागि आवश्यक हुने बताइएको छ। गोल्डेन डोम प्रणालीका लागि अमेरिकी बजेटमा 25 अर्ब डलरको प्रारम्भिक रकम विनियोजन गरिएको छ। यद्यपि अमेरिकी सरकारले आगामी केही दशकमा यस प्रणालीको खर्च हाल विनियोजित रकमभन्दा निकै धेरै हुन सक्ने आकलन गरेको छ। रुसको राजधानीमा आक्रमण भएपछि बिहिबार मस्को वरपरको हवाई यातायात अवरुद्ध भएको र रातभरमा सहरलाई लक्षित 35 युक्रेनी ड्रोन खसालिएको रक्षा मन्त्रालयले बताएको छ। हवाई रक्षा प्रणालीले 105 युक्रेनी ड्रोन नष्ट र रोक्यो, तीमध्ये 25 मस्कोतर्फ गइरहेका थिए। मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ, मस्कोका मेयर सर्गेई सोब्यानिनले टेलिग्राम पोस्टमा भने, आपतकालीन सेवा विशेषज्ञहरू खसेको भग्नावशेष भएको ठाउँमा काम गरिरहेका छन्। मेयरका अनुसार सहरतर्फ 27वटा ड्रोन प्रहार गरिएको एक दिनपछि र रुसले सप्ताहान्तमा युक्रेन विरुद्ध रेकर्ड संख्यामा ड्रोन तैनात गरेपछि आक्रमण भएको हो। 3 वर्षअघि रुसले युक्रेनमा सैन्य आक्रमण सुरु गरेदेखि दुई देशले लगभग दैनिक आधारमा एक अर्का विरुद्ध ड्रोन तैनात गरेका छन्, तर मस्कोलाई बिरलै लक्षित गरिएको छ। बिहिबार मस्कोका धेरैजसो विमानस्थलहरूमा उडानहरू अवरुद्ध भएको रुसको उड्डयन प्राधिकरणले बताएको छ। विमानहरू अस्थायी रूपमा सहरको मुख्य सेरेमेत्यो विमानस्थलका साथै अन्य विमानस्थलहरूमा ग्राउन्डेड गरिएको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बारम्बार किव र पश्चिमको बिना शर्त र तत्काल युद्धविरामको आह्वानलाई अस्वीकार गरिरहेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले बिहिबार वासिङटनको यहुदी सङ्ग्रहालयबाट बाहिर फ्री प्यालेस्टाइन भन्दै हल्ला गर्ने बन्दुकधारीले दूतावासका दुई कर्मचारीको गोली हानी हत्या गरेपछि विश्वव्यापी इजरायली कूटनीतिक मिसनहरूमा सुरक्षा उपायहरू बढाउन आदेश दिएको बताएका छन्। मैले विश्वभरका इजरायली मिसनहरूमा सुरक्षा व्यवस्था बढाउन र राज्यका प्रतिनिधिहरूको सुरक्षा बढाउन निर्देशन दिएको छु, उनले भने। हामी यहुदी विरोधी भावना र इजरायल राज्य विरुद्धको जङ्गली उस्काहटको भयानक मूल्य देखिरहेका छौँ। बुधबार राति वासिङटनको केन्द्रमा रहेको क्यापिटल यहुदी सङ्ग्रहालयमा युवा पेशेवरहरू र कूटनीतिक कर्मचारीका लागि सामाजिक कार्यक्रम भइरहेका बेला सङ्ग्रहालय बाहिर गोली हानाहान भएको थियो। सामाजिक सञ्जालमा फैलिएको एक भिडियो क्लिपमा ज्याकेट र सेतो सर्ट लगाएका एकजना दारी भएका युवकलाई प्रहरीले लैजाँदा फ्री फ्री प्यालेस्टाइन भनेर चिच्याइरहेको देखिएको छ। संयुक्त राज्य अमेरिकाका लागि इजरायली राजदूत एचइएल लेइटरका अनुसार पीडितहरू विवाह गर्ने योजना बनाएका एक युवा दम्पति थिए। इजरायली राष्ट्रपति आइज्याक हर्जोगले घातक आक्रमणबाट आफू स्तब्ध भएको तर दुई देश हाम्रा जनताको रक्षामा एकजुट हुने बताएका छन्।
कतारले अमेरिकी एयरफोर्स वनलाई एउटा विमान उपहार दिएको छ। अमेरिकाले यसलाई स्वीकार गरिसकेको छ। यो उपहार स्वीकार गर्ने डोनाल्ड ट्रम्पको निर्णयको निकै आलोचना भइरहेको छ। यसमा राष्ट्रपति ट्रम्पका केही ठूला समर्थकहरू पनि समावेश छन्। रक्षा मन्त्रीले सबै सङ्घीय नियम र विनियमहरूका अनुसार कतारबाट बोइङ 747 स्वीकार गरेका हुन्। पेन्टागनका प्रमुख प्रवक्ता सन पार्नेलले बुधबार भनेका थिए, विमानमा केही परिमार्जन गरिनेछ, त्यसपछि यसलाई आधिकारिक रूपमा प्रेसिडेन्टको हवाई यातायातको लागि प्रयोग गर्न सकिनेछ। व्हाइट हाउसले उक्त उपहार वैध भएको बताएको छ। कतारको शाही परिवारले दिएको उक्त उपहारको अनुमानित मूल्य 40 करोड डलर छ। ट्रम्पको कार्यकाल सकिएपछि नयाँ विमान राष्ट्रपति पुस्तकालयमा पठाउने व्हाइट हाउसले बताएको छ। राष्ट्रपतिको लागि प्रयोग गर्न सक्नु अघि यो कतारी विमानलाई थप सुरक्षा प्रणालीसहित स्तर उन्नति गर्न लगभग एक वर्ष लाग्न सक्ने बताइएको छ। यसमा आणविक विस्फोटनको सामना गर्ने क्षमता र उडानको बीचमा इन्धन भर्न सक्ने क्षमता पनि समावेश छ। र स्वास्थ्य जानकारीमा अचानक नाकबाट रगत आउने कारण के हो, कसरी रोक्ने? प्रायःजसो गर्मी मौसममा नाकबाट रगत बग्ने समस्या धेरैलाई देखा पर्छ। बोलीचालीको भाषामा नाकबाट रगत बग्नुलाई नाथ्री फुटेको पनि भन्ने गरिन्छ। अचानक नाकबाट रगत बग्ने समस्याले मानिसहरू डराउँछन्, तर नाकबाट रगत बग्नुमा पनि विभिन्न कारणहरू हुन सक्छन्। यो समस्यालाई मुख्यतया दुई भागमा हेर्न सकिन्छ। पहिलो कारण नाकभित्रै हुन्छ। नाक कोट्याउने, नाक चलाइरहेको र धेरै सिसी गर्ने बानी छ भने रगत बग्न सक्छ। नाकमा चोट लाग्दा पनि रगत आउन सक्छ। नाकको पछाडिपट्टिको नसा फुटेर पनि रगत बग्न सक्छ। कहिलेकाहीँ त रगत बग्नुको कारण थाहा नहुन पनि सक्छ। दोस्रो, शरीरका अङ्गमा हुने कुनै समस्याका कारण नाकबाट रगत आउने हुन सक्छ। मृगौला र कलेजोमा कुनै समस्या हुँदा पनि नाकबाट रगत बग्न सक्छ। नाकबाट रगत आउने कारण सुक्खा नाकको झिल्ली। नाकको भित्री झिल्ली सुक्खा हुँदा रक्तनलीहरू कमजोर भई फुट्न सक्छ। यो विशेष गरी सुक्खा मौसम, कम आर्द्रता वा धेरै समयसम्म एसी जडित कोठामा बस्दा हुन्छ। नाकमा चोटपटक लाग्नु। नाकमा चोटपटक लाग्दा रगतका नसाहरू फुट्न सक्छन् र रगत बाहिर निस्कन सक्छ। औँलाले कोट्याउने बानी वा कडा वस्तुले ठोकिनाले रक्तनलीहरू फुट्न सक्छन्। एलर्जी वा संक्रमण। सामान्य भाइरल रुगाखोकी, पिनास आदि कारणले पनि नाकबाट रगत बग्न सक्छ। त्यस्तै विभिन्न ब्याक्टेरियाका कारण पनि नाकमा संक्रमणहरू फैलिएर पनि रगत बग्न सक्छ। संक्रमणले नाकको झिल्ली सुनिएर रक्तस्राव हुन सक्छ। औषधिको प्रभाव। रगत पातलो पार्ने औषधि जस्तै एस्पिरिन, वारफारिन वा नाकमा प्रयोग हुने स्टेरोइड स्प्रेले रक्तस्रावको जोखिम बढाउन सक्छ। नाकको संरचनागत समस्या। नाकको हड्डी बाङ्गिएको वा नाकमा ट्युमर जस्ता समस्याले पनि रक्तस्राव निम्त्याउन सक्छ। वातावरणीय कारण धुवाँ, धुलो, रसायन वा प्रदूषणले नाकको झिल्लीमा जलन पैदा गरी रक्तस्राव हुन सक्छ। रगत जम्ने प्रक्रियामा गडबडी जस्तै हेमोफिलिया वा प्लेटलेट्सको कमीले पनि नाकबाट रगत बग्न सक्छ। अन्य स्वास्थ्य समस्या। क्यान्सरका कारण नाकभित्र मासु पलाउँदा ब्लड क्यान्सर, कलेजो सम्बन्धी समस्या र मृगौलाको समस्या भएर पनि रगत आउन सक्छ। नेजोफ्यारिङ्समा समस्या हुँदा पनि रगत देखा पर्न सक्छ। नाक र घाँटीसँग जोडिएको भागलाई नेजोफ्यारिङ्समा भनिन्छ। बच्चाहरूमा सो भागमा मासु पलाएमा वा क्यान्सर भएमा रगत आउन सक्छ। उच्च रक्तचाप, मुटुको समस्या, मधुमेह जस्ता रोगका कारण पनि नाकबाट रगत बग्ने सम्भावना रहन्छ। यस्तो समस्या भएका सबैलाई नाकबाट रक्तस्राव हुन्छ भन्ने हुँदैन। नाथ्री फुट्यो भने के गर्ने? नाकबाट रक्तस्राव हुँदा रगत नाकबाट मात्र बाहिर बग्छ भन्ने हुँदैन। नाकबाट घाँटीतर्फ पनि रगत बगेर जान सक्छ। नाकबाटै सिधै रगत झरेमा त्यसलाई सामान्य अवस्थाका रूपमा लिन सकिन्छ, तर रगत घाँटीतिर गयो भने यो खतरनाक हुन सक्छ। कहिलेकाहीँ फोक्सोमा रगत गएर फोक्सोको नली बन्द भई मानिसको मृत्यु पनि हुन सक्छ। यस्तो अवस्थामा जति सक्दो चाँडो अस्पताल पुर्याउनुपर्छ। नाकबाट सामान्य रूपमा रगत आएमा प्राथमिक उपचारको रूपमा सिधा बसेर 5 देखि 7 मिनटसम्म नाक थुन्नुपर्छ, तर टाउको पछाडि ढल्काएर वा आकाशतिर हेरेर नाक थुन्नु हुँदैन। यसो गर्दा रगत फोक्सोमा जाने सम्भावना बढी हुन्छ। सिधा उभिएर वा बसेर औँलाले नाक च्याप्दा पनि रगत बग्न रोकिएन भने चिकित्सकको परामर्श लिनुपर्छ। रगत बगेमा चिसो वस्तु वा बरफले सेक्नुपर्छ। सुक्खापन कम गर्न नाकमा भ्यासलिन वा नुनयुक्त पानी, नर्मल सलाइनको स्प्रे प्रयोग गर्न सकिन्छ। यदि रक्तस्राव बारम्बार हुन्छ, धेरै समयसम्म रोकिँदैन वा अन्य लक्षणहरू जस्तै चक्कर आउनु, कमजोर देखिनु हुन्छ भने तुरुन्त विशेषज्ञ चिकित्सकसँग परामर्श लिनुपर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।